हेलो एभ्रिवान, लास्ट भिडियोमा चाहिँ हामीले के पढेको थियौँ भन्दाखेरि कल्टिभेसन अफ नियोपाइक्रोराइजा स्क्रोफुलारिफ्लोरा होइन। त्यहाँनिर चाहिँ हामीले सबभन्दा सुरुमा नर्सरी बेडमा चाहिँ त्यो कुटकी प्लान्टलाई रेज गरेका थियौँ। अनि रेज गरिसके पछाडि चाहिँ नर्सरी बेड राम्ररी प्रिपेयर गरेर त्यसलाई नर्सरी बेडबाट चाहिँ हामीले त्यसलाई मेन फिल्डमा ट्रान्सप्लान्ट गरेका थियौँ। अनि त्यहाँनिर हामीले इरिगेसन पनि प्रोभाइड गरेका थियौँ। इरिगेसन प्रोभाइड गर्ने के के टेक्निकहरू छ हो त्यो पनि डिस्कस गरेका थियौँ। अब आज हामी चाहिँ मल्चिङ के हो, त्यो कसरी के गर्ने भनेर पढौँ। अनि त्यसपछि हामी विडिङ पनि पढ्नुपर्छ, अनि डिजिज र पेस्ट म्यानेजमेन्टहरू सबै पढौँ। त्यसपछि मल्चिङ भनेको चाहिँ के हो भन्दाखेरि यो अर्ग्यानिक मेटेरियलहरू होइन, मलजल गर्ने काम हो। मल्चिङ भनेको चाहिँ मलहरू प्रोभाइड गर्ने, अर्ग्यानिक फर्टिलाइजर। अनि प्लान्टमा मल्चिङ चाहिँ कसरी प्रोभाइड गर्नुपर्छ भन्दाखेरि मल हो, प्लान्टको वरिपरि गरिदिने, छरिदिने। त्यो चाहिँ बाक्लो बाक्लो मल हुनुपर्छ, 5 देखि 8 सेन्टिमिटर मोटो थिक हुनु पऱ्यो होइन, त्यस्तो मल हुनु पऱ्यो। यहाँ के छ भन्दाखेरि mulch refers to any organic material that is spread over the surface of soil. सोइलको सर्फेसमाथि छरिदिने हो होइन। To serve several benefits, धेरै बेनिफिट हुन्छ त्यो भइगयो। Mulch mainly organic, mulch चाहिँ मेनली अर्ग्यानिक हुन्छ, which is made from natural plant material after its decomposition is applied over the soil surface. अनि मल्च भनेको चाहिँ प्लान्ट मेटेरियलबाट बनाएको अर्ग्यानिक ऊ हो होइन, अर्ग्यानिक मल हो, त्यो चाहिँ अब एप्लाई गरिन्छ। मल्च लेयर अफ 5 देखि 8 centimetre thick is applied to suppress weeds. Weeds भनेको चाहिँ त्यहाँनिर प्लान्ट, त्यो कुटकी प्लान्ट भयो, कुटकी प्लान्टको वरिपरि रोप्दाखेरि चाहिँ त्यसको वरिपरि चाहिँ सासानो अरू कुनै प्लान्टहरू अथवा यही कुटकीकै सानो सानो प्लान्ट जुन चाहिँ त्यस्तो साह्रो ग्रो नगर्ने खालको हुन्छ, हो तिनीहरू ग्रो हुनसक्छ। हो त्यो विड्सहरूलाई नि सप्रेस गरिदिन्छ त्यो मलले चाहिँ, तिनीहरूलाई नि के अरे ग्रो हुन दिँदैन। त्यो गर्ने हो, त्यो एप्लाई गर्ने हो। अनि रिटेन मोइस्चर, मोइस्चर पनि रिटेन गर्छ त्यहाँनिर। अनि applied few centimetre away from main plant. यो मल्चलाई चाहिँ, मललाई चाहिँ, अर्ग्यानिक मललाई चाहिँ प्लान्टबाट थोरै थोरै टाढा राख्ने, त्यस्तो धेरै पनि होइन, from the main plant to avoid excess moisture. Excess moisture त्यहाँ बिल्डअप नहोस् भनेर त्यो प्लान्टको वरिपरि हल्का टाढा राखिन्छ होइन। Which could lead to rotting. यो के अरे प्लान्टको नजिकै राख्नु भने रटिङ हुन्छ। रटिङ भनेको फङ्गल इन्फेक्सनहरू, फङ्गल इन्फेक्सन त्यो लिफमा हुनसक्छ अथवा रुटमा हुनसक्छ, त्यस्तो हुन्छ। के अरे त्यही भएर थोरै थोरै टाढा राख्नु प्लान्टको। यो चाहिँ जेनरली कुन सिजनमा गरिन्छ? अर्ली स्प्रिङमा। अर्ली स्प्रिङमा चाहिँ मल्चिङ गरिन्छ जेनरली। अब यस पछाडि मल्चिङ पछाडि आउँछ विडिङ। विडिङ भनेको के हो त भन्दाखेरि, विडिङ भनेको मैले अघि नै भनेको है, प्लान्टको वरिपरि ग्रो हुने सासानो कुनै अरू प्लान्टहरू होइन। अनि यसलाई चाहिँ के गर्नुपर्छ त? गोडमेल गर्नुपर्छ। यो सानसानो प्लान्टहरूलाई गोडमेल गर्ने प्रोसेसै विडिङ हो क्या। विड भनेको यो सानसानो प्लान्टहरू हो, अनि विडिङ भनेको चाहिँ यसलाई गोडमेल गर्ने काम हो। यो के हो त? Excess weeds can severely impact its growth by competing for nutrients. या अब यो सासानो प्लान्टहरू यसको वरिपरि ग्रो हुँदाखेरि त के हुन्छ भन्दाखेरि यसले चाहिँ यो सासानो प्लान्टहरूलाई पनि अब न्युट्रिसनहरू प्रोभाइड गर्दाखेरि, मलहरू प्रोभाइड गर्दाखेरि यो सासानो प्लान्टले पनि एब्जर्ब गर्ने भयो होइन। न्युट्रिसनहरू प्रोभाइड गर्दाखेरि चाहिँ, वाटर प्रोभाइड गर्दा यो सासानो प्लान्टले नि एब्जर्ब गर्ने भयो। यो ठुलो प्लान्टले त त्यस्तो धेरै नपाउने भयो नि त प्रशस्त मात्रामा। अनि यो होतै होतै भएको हुनाले चाहिँ यो विडिङ चाहिँ गर्न एकदमै जरुरी छ होइन, यो गोडमेल गर्न एकदमै जरुरी छ। Can severely impact its growth by competing for nutrient. न्युट्रियन्टको लागि कम्पिट गरेर चाहिँ इम्प्याक्ट गर्छ यो कुटकीको ग्रोथलाई। वाटर एन्ड सनलाइट यिनीहरूको पनि कम्पिट, यिनीहरूलाई पनि वाटर सनलाइट पनि एब्जर्ब गर्छ। अनि त्यहाँ मेन प्लान्टलाई चाहिँ अलिक गाह्रो बनाइन्छ। Most crucial time for it is during early growth stage. Early growth स्टेजको बेलामा सासानो त्यो प्लान्टहरू आउँदै गर्छ होइन, आउँदै गरेको बेला हो त्यति बेला गोडमेल गरिदिइहाल्ने हो क्या, मजाले छिट्टै गरिदिइहाल्ने हो यङ स्टेजमै। अनि weed is any plant that grows where it is not wanted. जुन चाहिँ चाहिँदैन, जहाँ चाहिँ चाहिँदैन हो त्यही ग्रो हुन्छ विड भनेको। अनि विडिङ भनेको यही भएको, यसरी गर्ने हो। अब त्यस पछाडि हामी जाउँ डिजिज एन्ड पेस्ट म्यानेजमेन्ट भन्ने टपिकमा।
ल, यो भयो disease and pest management. Disease र पेस्ट म्यानेजमेन्टमा कुरा गर्दाखेरि चाहिँ कुटकीमा कस्तो खालको डिजिजहरू लाग्छ भन्दाखेरि मेनली फङ्गल इन्फेक्सन लाग्छ होइन। फङ्गल इन्फेक्सनमा पनि लिफ स्पट र रुट रट हो होइन, जेनरली लागिराख्ने। यो भनेको चाहिँ लिफ स्पट भनेको चाहिँ लिफमा चाहिँ यस्तो स्पटहरू धब्बाहरू देखिने गर्छ होइन, अनि रुटमा पनि त्यसै गरी लाग्ने गर्छ। अनि यो डिजिज त यस्तो लाग्छ, अनि त्यसलाई कसरी म्यानेज गर्ने हुन्छ। अनि अर्को भनेको पेस्ट हुन्छ। पेस्ट भनेको चाहिँ किराहरू लाग्छ नि, इन्सेक्टहरूले प्लान्टलाई डिस्ट्रोय गर्छ हो, त्यसको लागि हो त्योबाट पनि प्रोटेक्ट गर्नुपर्ने हुन्छ। इन्सेक्टहरू एफिडहरू जस्तो हुन्छ, क्याटरपिलरहरू, यस्ता खालका डिफ्रेन्ट इन्सेक्टहरू चाहिँ लाग्ने गर्छ। अनि यसलाई पनि कसरी कन्ट्रोल गर्न सकिन्छ, कसरी म्यानेज गर्न सकिन्छ हो त्यो कुरा चाहिँ पढ्नुपर्छ। अब डिजिजको कुरा गर्दाखेरि कुटकीमा चाहिँ मेनली कुन फङ्गल इन्फेक्सन लाग्छ, which is fungal infection चाहिँ जस्तै कि रुट रट र लिफ स्पट भनेर लेख्ने होइन। सुरुमा डिजिजको टपिक दिने, डिजिज एन्ड it's management भनेर टपिक दिनु होला। अनि त्यस पछाडि डिजिज चाहिँ फङ्गल इन्फेक्सन लाग्छ मेनली जुनमा चाहिँ रुट रट र लिफ स्पट पर्छ भनेर लेख्दा हुन्छ होइन आफ्नै ल्याङ्ग्वेजमा। अनि डिजिज चाहिँ कसरी म्यानेज गर्ने त, कसरी म्यानेजमेन्ट गर्ने त भन्दाखेरि पहिला implement proper sanitation practices to reduce the spread of disease. Disease spread हुन दिनु भएन, प्रपर सेनिटेसन प्र्याक्टिस गर्नु, प्रपर सेनिटेसन गर्नु पऱ्यो होइन। बाहिरबाट कुनै फ्याक्टरले चाहिँ डिजिज कज नगरोस् भन्ने हिसाबले चाहिँ राम्रो सेनिटेसनका साथ गर्नु पऱ्यो। अनि rotate crop to prevent the build up of disease causing pathogen in soil भनेर यहाँनिर चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि यहाँनिर चाहिँ के हो भन्दाखेरि डिजिज कजिङ प्याथोजेन जुन सोइलमा छ त्यसको लागि त्योबाट चाहिँ बचाउनको लागि चाहिँ क्रपहरू रोटेसन गरिराख्नुपर्छ होइन। अनि त्यसै गरी अर्कोमा चाहिँ के छ भन्दाखेरि use fungicide as needed to control fungal infection like root rot and leaf spot. फङ्गिसाइडहरू use गर्नु पऱ्यो यसलाई कन्ट्रोल गर्नको लागि। अनि यो भयो डिजिज म्यानेजमेन्टहरू, डिजिज लागेको डिजिजहरूलाई कसरी म्यानेज गर्न सकिन्छ। अनि त्यसै गरी अब अर्को हेडिङमा राख्दा हुन्छ पेस्ट एन्ड it's management भनेर, अनि हो त्यसमा लेखौँ। पेस्टको कुरा गर्दाखेरि पेस्ट चाहिँ मेनली के के हुन्छ भन्दाखेरि पेस्ट भनेको इन्सेक्टहरू, इन्सेक्ट मेनली चाहिँ एफिडहरू भयो, अनि क्याटरपिलरहरू भयो, माइट्सहरू भयो, यिनीहरू चाहिँ जेनरली लाग्ने गर्छ। पेस्ट यसमा के कुरा गर्छ, monitor kutki plants regularly for signs of pest such as aphid, mite and caterpillar. Pest management पहिलो म्यानेज गर्नको लागि हेरिराख्ने रेगुलरली, त्यो कुनै पेस्टहरू लागेको छ छैन होइन त्यो भनेर हेरिराख्ने। अनि त्यस पछाडि employ integrated pest management technique involving natural predator and traps. अनि यो चाहिँ के गर्ने भन्दाखेरि नेचुरल प्रिडेटरहरू जुन चाहिँ हो त्यो यो एफिडहरू, माइटहरू, क्याटरपिलर जे जे लाग्छ हो त्यसलाई चाहिँ डिस्ट्रोय गर्ने खालको नेचुरल प्रिडेटर कुनै ल्याएर छोडिदिने, त्यसले चाहिँ अनि त्यसलाई डिस्ट्रोय गरिदिन्छ, त्यसलाई फिट गरेर डिस्ट्रोय गर्छ। त्यस्तो अन्त अथवा कुनै ट्र्यापहरू जे हुन्छ हो त्यो चाहिँ युज गर्ने। अनि अर्को म्यानेजमेन्ट कसरी गर्न सकिन्छ त, युटिलाइज अर्ग्यानिक पेस्टिसाइडहरू युज गर्ने where necessary to control pest infestations effectively. यो पेस्ट फैलिएकोलाई मजाले इफेक्टिभली कन्ट्रोल गर्नको लागि यो पेस्टिसाइडहरू युज गर्ने। यो भयो डिजिज र पेस्ट म्यानेजमेन्टको कुरा। अब त्यस पछाडि हाम्रो मेन टपिक आयो हार्भेस्टिङ टेक्निक्स। ओके, हार्भेस्टिङमा चाहिँ के आउँछ भन्दाखेरि हार्भेस्टिङ टेक्निक्सहरूमा चाहिँ हार्भेस्टको कुरा आउँछ, पोस्ट हार्भेस्ट म्यानेजमेन्टहरू कसरी गर्ने, के गर्ने सबै कुरा आउँछ होइन। अब हामीले मेन कल्टिभेट गरेर प्लान्टलाई ग्रो गरायौँ, ग्रो गराएर अनि सम्पूर्ण केयर पनि गऱ्यौँ। अब त्यो मच्योर हुन्छ, मच्योर भइसके पछाडि त्यहाँ त्यसलाई हार्भेस्ट गर्नुपर्ने बेला आउँछ होइन। हार्भेस्ट गर्नुपर्ने बेला आउँछ। त्यो हार्भेस्ट गर्दाखेरि हार्भेस्ट गर्नु भनेको त्यसलाई त्यो प्लान्टलाई म्यानेज गर्नु अथवा त्यसको युजफुल पार्टलाई लिनु होइन, केही गर्नु त्यस्तो भयो। अनि हार्भेस्ट जेनरली कसरी गरिन्छ, ह्यान्ड पिकिङबाट। ह्यान्ड पिकिङ भनेको हातले पिक गर्ने अथवा कुनै खन्ने केही कोदालोहरू केहीले खनेर गएर कसरी हुन्छ त्यसको राइजमलाई हार्भेस्ट गर्ने अथवा केही गर्ने, त्यसको लिफलाई हार्भेस्ट गर्ने कि लिफलाई गर्दा ह्यान्ड पिकिङ अथवा केही के अरे लिफलाई हातले नटिप्ने भनेर भन्दाखेरि कैँचीले काटेर टिप्न पनि सकिन्छ। त्यसरी डिफ्रेन्ट मेथडहरू हुन्छन् हार्भेस्ट गर्ने होइन। हार्भेस्टिङ चाहिँ त्यसरी गरिन्छ। अनि हार्भेस्टिङ गरिसकेपछि त्यसलाई म्यानेज पनि गर्नुपर्छ। ल, हार्भेस्टको कुरा अब यहाँ हेरौँ है त। They They are typically harvested after 3 to 4 years when they reach maturity. 3-4 वर्ष पछाडि, 3-4 वर्ष पछाडि जब यो प्लान्ट मच्योर भइसक्छ, पुरै मच्योर भइसक्छ, अनि त्यसपछि हो त्यसलाई हार्भेस्ट गर्न सकिन्छ, होइन। किनभने तिनीहरूको लाइफ साइकल 3-4 वर्षको हुन्छ जेनरली होइन। त्यसरी हार्भेस्ट गर्न सकिन्छ। After the completion of flowering, fruiting starts in August and continues up to September. अब फ्लावरिङ भइसकेपछि, फ्लावर त्यसमा एराइज भइसके पछाडि यसको फ्रुटहरू लाग्न कति बेला सुरु हुन्छ त भन्दाखेरि अगस्ततिर, अनि त्यस पछाडि सेप्टेम्बरसम्म चाहिँ फ्रुटिङ लागिसक्छ होइन मजाले। अनि the plant needs 1 year for complete maturity of seed. प्लान्टलाई चाहिँ आफ्नो कम्प्लिट मच्युरिटी गेन गर्नका लागि चाहिँ लगभग 1 वर्ष जतिको टाइम लाग्छ होइन। अनि सिड एकचोटि सिड अराइज हुन थाल्यो भनेपछि हो त्यसलाई सिडलाई मच्योर हुनका लागि लगभग 1 वर्षको टाइम लाग्छ। Root and rhizome are manually harvested in September when the shoot or the aerial parts begin to wither and dry. सुक्खा हुन थाल्छ अनि त्यो त्यति बेला मच्योर हुन थाल्छ होइन। अनि त्यति बेला चाहिँ हार्भेस्ट गरिन्छ सेप्टेम्बरको मन्थमा जेनरली। अनि plant raised through stem cutting mature almost a year earlier than those raised from seedling. त्यो चाहिँ के अरे राइजमबाट जुन राइजमलाई कट गरेर चाहिँ जुन हार्भेस्ट गरिएको थियो, मतलब कल्टिभेट गरिएको थियो, हो त्यो चाहिँ सिडबाट रेज भएको प्लान्टभन्दा योबाट रेज भएको प्लान्ट चाहिँ छिटो मच्योर हुन्छ होइन। लगभग 1 वर्षै अगाडि मच्योर भइसक्छ राइजम कटिङबाट चाहिँ ग्रो गरेको प्लान्ट चाहिँ। However, to get higher active content, plant must be collected before flowering occur. अब राम्रो ऊ पाउनको लागि चाहिँ हायर एक्टिभ कन्टेन्टहरू पाउनका लागि चाहिँ प्लान्टलाई फ्लावरिङ हुनुभन्दा अगाडि कलेक्ट गर्नु भनेको छ होइन। अनि यहाँ तपाईँहरू हार्भेस्टिङमा मेन के लेख्ने भन्दाखेरि यो थोरै लेख्ने हो होइन, यसलाई मिलाएर अलिअलि लेखिदिनु होला। यो यति टाइममा हार्भेस्ट गरिन्छ, यो के फ्लावरिङ र फ्रुटिङ यति टाइममा हुन्छ, अनि सिडलाई मच्योर हुन यति टाइम लाग्छ, अनि यो मन्थमा हार्भेस्ट गरिन्छ भनेर लेख्ने। अनि हार्भेस्ट कसरी गरिन्छ त, के के तरिका हो भन्दाखेरि एउटा ह्यान्ड पिकिङ गरेर हार्भेस्ट गर्न सकिन्छ होइन। के के पार्ट इसेन्सियल हो त्यो पिक गर्ने। अनि त्यसै गरी अर्को चाहिँ युजिङ स्पेड, कोदालो अथवा अरू केही अर अदर मेटेरियल हो, त्यसरी पनि हार्भेस्ट गर्न सकिन्छ। अनि सिजरले if hand picking नगर्ने भए त्यो लिफहरूको सिजरले चाहिँ कट गरेर पनि पिक गर्न सकिन्छ, त्यो पनि अल्टरनेट हुन्छ, अल्टरनेटिभ। यसरी ह्यान्ड पिकिङ यसरी हार्भेस्ट गर्न सकिन्छ प्लान्टलाई, मच्योर पार्ट अफ कुटकी। अनि त्यसै गरी हार्भेस्ट गरिसके पछाडि हामीले त्यसलाई कसरी म्यानेज गर्ने त, हार्भेस्ट गरिसके पछाडि के के गर्ने भन्ने कुरा यहाँ महत्त्वपूर्ण हुन जान्छ। अब पोस्ट हार्भेस्टिङ गर्दाखेरि हाम्रो जेनरली यो पोइन्टहरू चाहिँ जरुरी हुन जान्छ। सबैभन्दा सुरुमा हार्भेस्ट गरिसक्यो, हार्भेस्ट गरेर ल्याइसके पछाडि त्यस पछाडि सबैभन्दा सुरुमा चाहिँ क्लिनिङ गर्नु पऱ्यो होइन। हार्भेस्ट गरिसके पछाडि सुरुमा क्लिनिङ गर्नु पऱ्यो, त्यसलाई ड्राई गर्नु पऱ्यो, सुकाउनु पऱ्यो, सुक्खा पार्नु पऱ्यो, अनि त्यसलाई प्रोसेसिङ गर्नु पऱ्यो, अनि प्याकेजिङ गर्नु पऱ्यो, अनि त्यस पछाडि स्टोरेजको कुरा आउँछ, त्यसलाई स्टोर गरेर पनि राख्नु पऱ्यो। स्टोर गर्ने काम चाहिँ के अरे ड्राई गरिसके पछाडि पनि स्टोरेज गरेर राखिन्छ होइन। अनि त्यस पछाडि प्याकिङ गरिसके पछाडि नि स्टोरेज गरेर राखिन्छ, त्यसलाई चाहिँ मजाले राख्नुपर्छ। अनि क्वालिटी कन्ट्रोल एन्ड स्ट्यान्डर्डाइजेसन भन्ने हुन्छ। यो भनेको चाहिँ त्यो हार्भेस्ट गरिसके पछाडि चाहिँ त्यो जुन पार्टलाई हामीले हार्भेस्ट गरेका छौँ, जुन पार्टलाई हामीले क्लिन गरेर ड्राई गरेर प्रोसेस प्याकेजिङ गरेर राखेका छौँ, हो त्यो जुन यो प्रोसेस गर्नका लागि चाहिँ यो जुन कलेक्ट गरिएको पार्ट छ हो त्यसलाई चाहिँ कसरी चाहिँ क्वालिटीफुल बनाउन सकिन्छ, कसरी चाहिँ त्यसलाई अझै राम्रो बनाउन सकिन्छ, राम्रो बनाएर चाहिँ त्यसलाई सबैतिर चाहिँ पुर्याउन सकिन्छ भन्ने कुरा चाहिँ आउँछ यो क्वालिटी कन्ट्रोल र स्ट्यान्डर्डाइजेसनमा। के के गर्दाखेरि चाहिँ त्यो पर्टिकुलर त्यो पिक गरिएको प्लान्ट पार्टको चाहिँ राम्रो क्वालिटी अब्टेन गर्न सकिन्छ भन्ने कुरा चाहिँ आउँछ। अब पोस्ट हार्भेस्टिङमा सबैभन्दा सुरुमा क्लिन गर्नु पऱ्यो। त्यो राइजम, मेनली राइजम युज हुने हो।
राइजोमलाई सबभन्दा सुरुमा कलेक्ट गर्ने, कलेक्ट गरेर त्यसलाई मजाले क्लिन गर्ने, वास गर्ने, अनि त्यस पछाडि त्यसलाई ड्राई गरिदिने। ड्राई गरिसके पछाडि त्यो प्लान्ट पार्टलाई चाहिँ प्रोसेसिङ गर्ने होइन। ड्राई गरिसकेपछि स्टोर गरेर राख्नुपर्छ होइन, के पालो पालो प्रोसेस गर्नका लागि। अनि त्यस पछाडि प्रोसेसिङ गर्नुपर्छ। प्रोसेसिङ गर्नका लागि चाहिँ प्रोसेसिङ गरेर चाहिँ के हुन्छ, के गर्न, के के निकाल्न मिल्छ भन्दाखेरि डिफ्रेन्ट टाइप अफ हर्बल मेडिसिनहरू निकाल्न मिल्छ होइन। अनि त्यसलाई चाहिँ धुलो बनाउने हो कि कसरी उयो गर्ने हो त्यो चाहिँ प्रोसेसिङ गरिन्छ त्यसरी। अनि त्यस पछाडि त्यो प्रोसेसिङ गरिसके पछाडि हामीलाई त्यो मेडिसिनल हर्ब अब्टेन भयो। अब त्यसलाई प्याकेजिङहरू गरिन्छ। प्रोसेसिङ गर्ने क्रममा चाहिँ अब कति के के मिसाउनु पर्ने हो कि के गर्नुपर्ने हो कि त नेचुरल त्यही मात्रै राख्ने हो होइन भन्ने कुरा नि हुन्छ। अनि त्यति त्यो के के गर्दाखेरि चाहिँ राम्रो प्रोडक्ट अब्टेन हुन्छ हामीलाई हो, त्यो कुरा चाहिँ क्वालिटी कन्ट्रोल हो। अनि स्ट्यान्डर्डाइजेसन भन्ने पनि हो। स्ट्यान्डर्डाइजेसन त्यही कुरा हो होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो प्रोडक्टको चाहिँ क्वालिटी बढाउँछ, क्वालिटीलाई राम्रो बनाउने हो। अनि त्यस पछाडि प्याकेजिङ गरिन्छ, प्याकेज गर्ने होइन, त्यसलाई प्याकिङ गर्ने, अनि त्यस पछाडि स्टोरेज गर्ने। प्याकिङ गरिसके पछाडि पनि त्यसलाई कन्ज्युमरहरू भएको ठाउँमा पुर्याउनुभन्दा अगाडि चाहिँ राम्ररी स्टोर पनि गरेर राखेको हुनुपर्छ। अनि त्यहाँनिर इफेक्टिभली प्याकेजिङ गर्दाखेरि चाहिँ इफेक्टिभली एक्सपायरी डेटहरू सबै मेन्सन गरेको हुनुपर्छ। हो, त्यस्तो कुराहरू आउँछ। यही पोस्ट हार्भेस्ट कुरालाई पोइन्टमा पनि लेखेको छु होइन। Clean and wash the root thoroughly to remove soil and debris. सोइलहरू चाहिँ त्यहाँ लागेको सोइलहरूलाई चाहिँ मजाले वास गर्ने होइन, क्लिन गर्ने। अनि त्यस पछाडि dry the root in a well ventilated area avoiding direct sunlight to preserve active constituent. त्यसमा पाउने जति पनि एक्टिभ कन्स्टिट्युएन्ट केमिकल कन्स्टिट्युएन्टहरू छ त्यसलाई चाहिँ प्रिजर्भ पनि गर्ने हिसाबले चाहिँ ध्यान दिनुपर्छ। त्यसैले वेल भेन्टिलेटेड एरियामा चाहिँ ड्राई गर्नुपर्छ। अनि डाइरेक्ट सनलाइट आउन दिनु हुँदैन। डाइरेक्ट सनलाइट आयो भने चाहिँ के हुन्छ त भन्दाखेरि त्यसले चाहिँ त्यसको सबै न्युट्रिएन्टहरू एब्जर्ब गरिदिन्छ, त्यसको कन्स्टिट्युएन्टहरू एब्जर्ब गरिदिन्छ, एक्टिभ कन्स्टिट्युएन्टहरू। अनि implement processing technique like grinding or powdering for value addition to kutki plant. त्यसको भ्याल्यु एडिसन गर्नका लागि डिफ्रेन्ट टाइप अफ टेक्निकहरू युज गर्ने, grinding or powdering for value addition to kutki plant. अनि the material should be packed in polythene lined jute bag to ensure protection from moisture. मोइस्चरबाट protection गर्नका लागि चाहिँ पोलिथिन लाइन जुट ब्यागहरू जस्तो चाहिँ युज गर्ने हो। त्यो भयो प्याकिङका लागि। त्यो पोइन्ट फर्ममा लेखेको छैन, त्यसमा हजुरले क्लिनिङको त्यहाँबाट पोइन्ट पाउनुभयो, ड्राइङको पाउनुभयो, प्रोसेसिङको पनि पाइहाल्नुभयो, प्याकेजिङ पनि भइगयो। अनि स्टोरेज भनेको चाहिँ मैले त अघि नै भनिगएँ, ड्राई गरिसके पछाडि पनि त्यो प्लान्टलाई प्रोसेस गर्नुभन्दा अगाडि डिफ्रेन्ट धेरैवटा मेटेरियलहरू कलेक्ट गरेर राखेको हुन्छ, त्यसलाई चाहिँ मजाले स्टोर गरेर राखिराख्ने, अनि त्यसलाई प्रोसेस गर्ने, प्याकेज गर्ने, अनि स्टोरेज फेरि प्याकेज गरिसके पछाडि राम्ररी स्टोरेज गर्ने हो केही टाइमसम्म, अनि त्यस पछाडि कन्ज्युमरहरू ठाउँ पुर्याउने हो। त्यसको लागि ध्यान दिनुपर्छ। अनि क्वालिटी कन्ट्रोल एन्ड स्ट्यान्डर्डाइजेसनमा चाहिँ स्ट्यान्डर्डाइजेसन यसमा चाहिँ के हुन्छ त भन्दाखेरि हामीले के कुरा गर्नुपर्छ यसमा भन्दाखेरि प्रोसेसिङ गर्ने क्रममा होइन विभिन्न टेक्निकहरू युज गर्ने। त्यसलाई यहाँनिर अघि भनेको छ ग्रिन्डिङ अथवा पाउडरिङ हुन्छ कि के गरेर हुन्छ अथवा केही मिक्स गरेर हुन्छ कि कसरी हुन्छ, त्यसलाई क्वालिटी कन्ट्रोल गर्ने हो, क्वालिटी राम्रो बनाउने हो, त्यसलाई स्ट्यान्डर्डाइज बनाउने हो, ताकि त्यसबाट हामीले धेरैभन्दा धेरै बेनिफिट प्राप्त गर्न सकौँ। यही कुराहरूलाई मेन्सन गर्नुपर्छ। अब यो हार्भेस्टिङको कुरा पनि भयो, हार्भेस्ट गरियो, हार्भेस्ट गरेर अनि त्यस पछाडि स्टोर गरियो। अब स्टोर गरेर राख्यो। अब यसलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि कन्ज्युमर ठाउँ कसरी पुर्याउने त भन्दाखेरि यसलाई ट्रेड गर्नु पर्यो होइन, ट्रेड गर्नु पर्यो। ट्रेड गरे पछाडि अनि पुर्याउन सकिन्छ, सहज हुन्छ। अब पढौँ मेजर ट्रेड इस्युजहरू। ल अब यो ट्रेड इस्युलाई चाहिँ हामी अर्को भिडियोमा गरौँ है त। त्यसमा चाहिँ हामीले ट्रेड इस्यु, मेजर ट्रेड इस्युहरू अनि त्यस पछाडि नेसनल स्ट्याटस अफ यो प्लान्ट, यति कुरा गर्छौँ। यति भएपछि यो पुरै च्याप्टर सकिन्छ, मजाले त्यसमा सकाइदिउँला है त।